हिंसा भड्काउने अभिव्यक्ति दिने मन्त्रीलाई पदमुक्त गर्न प्रधानमन्त्रीलाई विश्वप्रकाशको सुझाव। हामी संविधान कार्यान्वयनको पक्षमा छौँ, स्थानीय निर्वाचन समयमा हुन्छ, प्रदीप पौडेल। एमालेको नजरमा स्थानीय तहको निर्वाचन नभए उत्पन्न हुने 10 सङ्कट। एमसीसीबारे सुझाव दिने माओवादीले बनायो कार्यदल। कोरोनाका कारण जिल्ला प्रशासनको सेवा स्थगित। भारतमा 3,37,000 भन्दा बढीमा कोरोना संक्रमण। सप्तरीमा दुवै डोज खोप लगाएका पुरुषहरूको संक्रमणबाट मृत्यु। वीरगञ्जमा थप एक कोरोना संक्रमितको मृत्यु। राज्यको खर्च जोगाउन 3 तहको चुनाव एकै पटक गर्नुपर्छ माओवादी। सर्वदलीय बैठक बस्ने निर्वाचन आयुक्तसँग छलफलमा सत्ता गठबन्धनका नेताहरू।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई पदमुक्त गर्नुपर्ने बताएका छन्। हिंसा भत्काउने अभिव्यक्ति दिएकाले प्रति मर्यादा विपरीत अभिव्यक्ति ठहर गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पदमुक्त गर्नुपर्ने सुझाव दिएका हुन्। कोरोना संक्रमण भएपछि आइसोलेसनमा बसेका महामन्त्री शर्माले मन्त्रीको गैर जिम्मेवारी अभिव्यक्ति आचार 3 विकल्प भन्दै सामाजिक सञ्जाल मार्फत पदीय मर्यादा विपरीत अभिव्यक्ति ठहर गर्दै प्रधानमन्त्री पदमुक्त गर्नुपर्ने सुझाव दिएका हुन्। शर्माले 3वटा सुझाव दिँदै मन्त्री यादवलाई राजीनामा दिन आग्रह समेत गरेका छन्। शर्माले सुझाव दिँदै भनेका छन्, स्वयं व्यक्तिद्वारा भूल स्वीकार र क्षमा याचना वा सम्बन्धित दलद्वारा पद अवधि राजीनामा र पदीय मर्यादा विपरीत अभिव्यक्ति ठहर गर्दै प्रधानमन्त्रीद्वारा पदमुक्त गर्नुपर्छ। यस्तै शर्माले 3 उपचारका पक्षतिर 3 कारण समेत औँल्याएका छन्। राज्यको जिम्मेवारीमा बस्नेको अभिव्यक्ति र व्यवहार तुलनात्मक रूपले बढी जिम्मेवारी हुनुपर्ने उनले बताएका छन्। मन्त्री यादवले गत बुधबार रौतहटको सदरमुकाम गौराहा आयोजित सार्वजनिक कार्यक्रममा जनमत पार्टी अध्यक्ष डाक्टर सीके राउतको ज्यान लिने धम्की दिएपछि उनको आलोचना हुँदै आएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले वर्तमान सरकार संविधान कार्यान्वयनको प्रक्रियामा रहेको भन्दै स्थानीय तहको निर्वाचन समयमै हुने स्पष्ट पारेका छन्। आज बिहान नेपाली रेडियो नेटवर्क कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमालसँग बोल्दै उनले यस्तो बताएका हुन्। कुराकानीका क्रममा उनले भने, सरकार संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्छ। हिजो प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनको क्रममा पनि एक वर्षभित्र तिनै तहको निर्वाचन सम्पन्न गरिनेछ भनेर भन्नुभएको छ। हामीले संविधान कार्यान्वयनको प्रक्रियामा रहेका छौँ, त्यसैले संवैधानिक व्यवस्था अनुसार निर्वाचन प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुनुपर्छ उनले बताएका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिने कार्यदल गठन गरेको छ। माओवादीको स्थानीय समितिको बैठकमा एमसीसी संसदबाट पारित नगर्न नेताहरूको चर्को दबाव छ। नेताहरूले त्यसमा प्रश्न उठाएपछि माओवादीले सुझावका लागि कार्यदल गठन गरेको हो। कार्यदलको सुझावका आधारमा माओवादीले एमसीसी बारे निर्णय गर्नेछ। माओवादी केन्द्र प्रवक्ता कृष्णबहादुर महराले पार्टीमा एमसीसी बारे चर्को प्रश्न उठेपछि कार्यदल गठन भएको बताएका छन्। उनले कार्यदलको सुझावपछि मात्र त्यसबारे निर्णय हुने जानकारी दिएका छन्। सत्ता साझेदार दल माओवादी केन्द्र एमसीसी अहिलेकै अवस्थामा पारित गर्न नहुने पक्षमा छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने जति सक्दो चाँडो एमसीसी पारित गर्ने पक्षमा छन्। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रले पार्टीभित्रको जनपरिचालनका कामहरू जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी पूर्व स्थानीय कमिटी सदस्यको बैठकले हाल पार्टीभित्र कुनै पनि कमिटी नरहेकाले जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। कोरोना महामारीका कारण पार्टीको केन्द्रीय समिति बैठक केही दिनपछि मात्र बोलाउने र तत्कालीनका लागि जनपरिचालनका कामका लागि निर्देशन दिने जिम्मा प्रचण्डलाई दिने निर्णय भएको माओवादी नेता कृष्णबहादुर महराले जानकारी दिएका छन्।
बैठकले एमसीसीको बारेमा चर्को बहस भइरहेकाले त्यसलाई समाधान गर्ने गठबन्धनले बनाएको कार्यदलको सुझाव दिएपछि मात्रै परिमार्जन सहित अघि बढ्ने कुरामा सफलता भएको उनले बताएका छन्। त्यस्तै सकेसम्म कम खर्च 3वटा चुनाव एकैपटक गर्ने विषयमा पनि छलफल र परामर्श भएको नेता महराले जानकारी दिएका छन्। निर्वाचन आयोगको बुद्धिजीवीहरू, पत्रकारहरू, त्यसपछि कानुनविदहरूसँग सल्लाह लिएर मात्रै चुनावका बारेमा आवश्यकता निर्णयमा पुगिने उनले बताएका छन्। सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको निर्वाचनका विषयमा सहमति हुन सकेको छैन। यसअघि शुक्रबार बसेको सत्ता गठबन्धन अन्तर्गतको षड्यन्त्र तिनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको थियो। यसैगरी जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका नेता गोकुल बास्कोटाबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोपण भएको छ। अध्यक्ष भट्टराईले एमाले बहुदलीय जनवादको खोल ओढेको नवफासीवादी तत्त्व भएको आरोप लगाएपछि नेता बास्कोटाले त्यसको जवाब फर्काएका हुन्। बिना कारण 6 महिनादेखि संसद अवरुद्ध गर्दै वैधानिक सरकारले बोलाएको सर्वदलीय बैठक निरन्तर बहिष्कार गर्नेहरू बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसमाजवादको अभ्यास गर्ने नवफासीवाद तत्त्व हुन्, उनले ट्विटरमा लेखेका थिए। नबिर्सौँ, हिटलरको मार्गनिर्देशन सिद्धान्त राष्ट्रिय समाजवाद थियो र ऊ चुनावबाटै आएको थियो। त्यस्तो त बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरको संज्ञा दिएपछि नेता बास्कोटाले हर्जङ घटनामाथि प्रश्न उठाएका छन्। त्यसैगरी बास्कोटले ट्विटमा लेखेका छन्, हाराजङमा 8 जना नागरिकहरूलाई घरभित्र थुनेर जिउँदै जलाएर मार्ने, चितवनमा 4 वर्षीय बालिका काजोल खातुलाई बसभित्र जलाएर मार्ने हत्यारा बराबर एमालेलाई हिटलरसँग जोड्न खोज्नुको अर्थ के हो? हिटलरको ग्यास च्याम्बर र भट्टराईको हार्जङ च्याम्बरमा कुनै भिन्नता छैन, उनले लेखेका छन्। बास्कोटाको सामाजिक फाँसीवाद भट्टराई र फाँसीवादी हिटलर दाजुभाइ भएको आरोप लगाएका छन्। भौतिक पूर्वाधार मन्त्री रेणु यादवको राजीनामा रोक्न सार्वजनिक धम्की दिनु आवश्यकता नभएको उल्लेख गर्दै विदेशी एजेन्डा बोक्ने भट्टराई अफ्रेर एमालेका केही नहल्लिने बताएका छन्। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहानका लागि बोलाएको सर्वदलीय बैठक नबस्ने भएको छ। प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक नै नबोलाएको सञ्चार तथा सूचना प्राविधिक मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिक्रिया दिएका छन्। यसअघि हिजोको उच्च स्तरीय राजनैतिक सामान्य समितिको बैठकपछि प्रधानमन्त्रीको सचिवालयले पालिका तहको चुनाव तथा संसदको अवरोध हटाउने बारे छलफल गर्न प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको जनाएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकका बारेमा आफूहरूलाई जानकारी प्राप्त नभएको र बैठकमा सहभागी पनि नहुने जनाएको थियो। केन्द्रीय प्रचार विभागको उपप्रमुख विष्णु रिजालले पालिकाको चुनाव आउँदो जेठ महिनाभन्दा पर ढकेल्ने कुनै पनि कार्यमा नेकपा एमालेको सहमति नहुने समेत स्पष्ट पारेका छन्। यसअघि पुस 4 गते प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी भएका थिएनन्। त्यसपछि प्रधानमन्त्री देउवा पुस 24 गते एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै निवास बालुवाटारमा पुगेर भेटेका थिए। एमाले आफूले कारबाही सिफारिस गरेको 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले कार्यान्वयन नगरेको भन्दै संसद अवरुद्ध गर्दै आएका छन्। अवरोधकै कारण स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आउँदो माघ 16 गतेका लागि बोलाइएको छ।